श्री गणेशाय नमः। श्री सरस्वत्यै नमो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। सर्वेभ्यो नमो नमः। सम्पूर्ण भक्त भागवतजनहरूमा म वृन्दावन खतिवडाको तर्फबाट हर हर महादेव, राधे राधे, जय स्वस्थानी माको न्यानो अभिवादन सहित म आज उपस्थित भएको छु फेसबुकको युट्युबको भिडियोको माध्यमले यहाँहरूको समक्ष। देश विदेशमा बस्नुहुने सबै भक्त भागवतजनहरूले श्रवण गर्नु भइरहेको छ मा भगवती श्री स्वस्थानी माताको दिव्य कथालाई। यसै क्रममा आज हामी 24वां दिवसमा पुगिसकेका छौँ। भक्तवृन्द, आज हामी श्रवण गर्नेछौँ मा भगवतीको 24वां अध्याय, 24वां दिवसको दिव्य कथालाई म यहाँहरूको समक्ष प्रस्तुत गर्न गइरहेको छु। सबै भक्त भागवतजनहरूले आफ्नो हातमा पुष्पाक्षता लिएर मा भगवतीको जुन प्रारम्भमा गरिने दिव्य स्तुति छ, मंगलाचरण छ, त्यो मंगलाचरण गरौँ। ओम स्वस्थानी माता को जय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं भगवतीं व्यासं ततो जयमुदीरयेत्। प्रेमले भन्नुहोस् स्वस्थानी माताको जय। पुष्प अक्षतान समर्पयामि। श्री स्वस्थानी देव परमेश्वरी नमो नमः। सम्पूर्ण भक्त भागवतजनहरू आफ्नो हातमा भएको पुष्प अक्षतालाई मा भगवतीको दिव्य पुस्तकमा अर्पण गर्नुहोस् र आफ्नो मन एकाग्र पारेर एकाग्र चित्तले भक्ति भावले मा भगवतीको दिव्य कथालाई श्रवण गर्नुहोस्। आज हामी श्रवण गर्नेछौँ मा भगवतीको दिव्य कथा, 24वां दिवसको दिव्य कथालाई श्रवण गर्नेछौँ। श्रवण गर्ने क्रममा हामी 24वां दिवसमा पुगिसकेका छौँ। समादरणीय भक्तवृन्द, हजुरहरूले देशमा विदेशमा बसेर मा भगवतीको दिव्य कथालाई श्रवण गरिराख्नु भएको छ। हजुरहरूको जीवनको हरेक दुःख पीडा मा भगवतीले दूर गर्नुहोस् भन्दै म वृन्दावन खतिवडा आज 24वां अध्यायलाई श्रवण गराउन गइरहेको छु। र अब आफ्नो मनलाई एकाग्र पारेर मा भगवतीको दिव्य कथालाई 24वां अध्यायलाई, चतुर्विंश अध्यायलाई यहाँ हामी श्रवण गर्नेछौँ। बोलो स्वस्थानी माता को जय। अथ चतुर्विंशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घर पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याई हेर भनेर पानको भाँडा उघारेर देखायो। तब भाँडाभरि पान भरिरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खान दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाई धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापिनीको हातको पान खानु पर्ला भनी गइसकेछन्। म धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बढारौँ भनी पिर्का उठाउँदा उनीहरूले छाडेर गएका सातवटा सुनका कौडी देखिन्थ्यो। द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्ना साथ कथा सुन्ने। घरमा कोही नहुनाले आफ्ना खाट चर्खा ओइटा धनु आदि राखेर स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्र ज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी घरको खरको भित्ता च्यातेर चियाउन लागेर बिछौना एउटा चर्खा धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भनिन्, हे बालको, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी स्वस्थानी परमेश्वरीको कथा भनेको हुँ। व्यर्थ कराएकी होइन, मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान चर्खा ऐटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटा केटीहरूले दिउँसो आफूले खान लागे लगेको अन्न पात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटा केटीलाई घाँस खोज्न धेरै पर जानु परेन, नगिचे पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ्य पात्रले हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे पर स्वस्थानी परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार। यसरी महादेवको पनि स्तुति गरी अर्घ दिन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज आइपुगेर बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिन्हेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गंगा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफूल टिप्न लाग्दा संयोगले रुखको हाँगा भाँची लडेर मरेछन्। मलाई त्यही बस्ने वृद्ध दम्पतिले भनेर रुखमनी गएर हेरे, हात गोडो रहेछ। त्यो बटुली गंगामा प्रवाह गरे अनि दशगात्र र श्राद्ध आदि पनि गरे र घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिएर घर आइपुगे। यति ए नवराजले भनेको सुन्न साथ गोमा अधैर्य भई निर्विवेकी, ए विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयौ? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि उहीँ लैजाऊ। तिमी बिना म यो जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो अन्त्य अनित्य संसारको नियम नै यही छ। जन्मेपछि नमर्ने को छ? एक दिन सबैले मर्नु पर्दछ। अतः अब तपाईले मेरो मुख हेर्नु पर्दछ। तपाईकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईहरू कसरी बस्नुभयो? खान पिन कष्ट भयो होला। फेरि तपाई यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेछ। के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको भोक लाग्यो होला, पहिले खानेकुरा खाऊ भनी खान दिइन्। खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ। तपाईका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागेर श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिटै आओस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनी स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागरामा बसेकी थिए। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे माता, म गङ्गा स्नान गरेर आउँछु। अनि गङ्गामा गई स्नान गरिसके हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गङ्गाबाट हरै हर प्रकट भई, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा रोज्न लगाएका छन्। त त्यहाँ जानु। हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउनेछौँ। राजा होलास भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्ति मालाधरौ, देवो द्वारवती शमशान निलयो नागारि गो वाहनौ। द्वित्र्यक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ, पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ, श्रीवत्स गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख र कपाल लिने, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका, शमशान र द्वारकामा बस्ने, वृषभ साँडे र गरुड वाहन हुने, तीन र दुई नेत्र भएका, बलि र दक्षको यज्ञ मन्थन गर्ने, श्रीवत्स र गङ्गाले सुशोभित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्। ममाथि दया गरेर दर्शन दिनुभयो। म धन्य रहेछु। मैले माताको गर्भमा वास लिएको सफल भयो। दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरलाई कोटि कोटि नमस्कार। सधैँ हजुरको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरोलाई त्यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्त तेजवन्त देखिन्छस्, त्यसै हो कि मेरो चिन्तको भ्रान्ति हो? म त देवराज इन्द्र भन्दा पनि तेजिलो देखिरहेकै छु। यति महतारीले भनेपछि नवराजले गङ्गा स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चोडे आइपुगोस् भनेर स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु। लो लेऊ, स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनले उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ गनेर राखेको सगुन समेत दिन रहे। पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिन नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां गोमा स्वस्थानी व्रत कृतवर्णनं नाम चतुर्विंशो अध्यायः। प्रेमले भन्नु स्वस्थानी माताको जय, आजको आनन्दको जय। समादरणीय भक्तवृन्द, आज हामीले श्रवण गर्यौं मा भगवतीको दिव्य कथालाई, 24वां अध्यायलाई, 24वां दिवसको दिव्य कथा हामीले श्रवण गर्यौं। हजुरहरूले हेरिराख्नु भएको छ वृन्दावन खतिवडाको फेसबुकको माध्यमले, युट्युबको माध्यमले भगवतीको दिव्य कथालाई श्रवण गरिराख्नु भएको छ। यो श्रवण गर्ने क्रममा आज हामी 24वां दिवसमा पुगिसकेका छौँ। मा भगवतीले, मा स्वस्थानी माताले सबैको कल्याण गरून्, सबैलाई रक्षा गरून्, सबैको रक्षा गरून्, सबैको दुःख दारिद्र्य दूर गर्नुहोस् भन्दै म वृन्दावन खतिवडा आजको यो दिव्य कथालाई श्रवण गराएर अब हामी विलम्ब नगरी मा भगवतीको हातमा पुष्प अक्षता लिएर अन्तिमको जुन मंगलाचरण छ त्यो मंगलाचरण हामी यहाँ श्रवण गर्नेछौँ। बोलो स्वस्थानी माताको जय। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुष्पाक्षतान् समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। प्रेमले भन्नु स्वस्थानी माताको जय, आजको आनन्दको जय। सम्पूर्ण भक्त भागवतजनहरूले आफ्नो हातमा भएको मा भगवतीमा दिव्य जुन पुष्प अक्षता छ मा भगवतीको दिव्य पुस्तकमा अर्पण गर्नुहोस् भन्दै म वृन्दावन खतिवडा यहाँहरूलाई भन्दैछु र सबै भक्त भागवतजनहरूमा मा भगवतीको दिव्य कृपा प्राप्त होस्, सबैको जीवन उज्यालो होस्, उमङ्गले भरियोस्, सबैको जीवन मंगलमय होस्, दुःख दारिद्र्य सबै नाश हुन्, सबैको उन्नति होस् भन्दै म वृन्दावन खतिवडा मा भगवती कामरूप कामाख्या देवीको क्षेत्र आसाम आफ्नो जन्मभूमिबाट सबैमा राधे राधे, हर हर महादेव, जय स्वस्थानी माको अभिवादन गर्दै अभिनन्दन गर्दै यो भिडियोबाट बिदा लिँदैछु। जय जय श्री राधे श्याम।